नमस्कार। ल इन्जिनियर साहबलाई हाम्रो गाउँमा स्वागत छ है हजुर।
धन्यवाद हजुर।
अनि इन्जिनियर साहब, हाम्रो गाउँमा पुल बनाउन आउनुभयो क्यारे? पुल चाहिँ नि बाढीले नभत्काउने बनाउनु पर्छ नि, फेरि भूकम्पले पनि टेक पनि नहल्लिन चाहिन्छ है।
पुल त बन्छ नै, अहिलेको नयाँ टेक्नोलोजी अनुसार नै पुल बन्छ, जसलाई न बाढीले बगाउन सक्छ न भुइँचालोले नै हल्लाउन सक्छ। हेर्नुहोस् हजुर, यो पुल मात्रै बलियो बनेर हुँदैन। मलाई त लाग्दैछ यो गाउँमा अरू चिज पनि थुप्रै उच्च जोखिममा छन्।
जोखिम रे? के को जोखिम? जोखिम सोखिम केही पनि छैन। यो गाउँमा एउटा पुल थिएन, अब त्यही पुल पनि बन्ने भइहाल्यो, अरू केही समस्या छैन।
मैले यसो हेरेको तपाईँहरूको गाउँमा विपद जोखिमका थुप्रै कुराहरू देखेँ।
होइन इन्जिनियर साहब, के समस्या देख्नुभयो हजुरले? स्कुल पनि राम्रै छ, स्वास्थ्य चौकी पनि राम्रै छ, बाटाघाटा पनि दुरुस्तै छ, फेरि खेतीपाती पनि राम्रै सप्राएकै छ। केमा देख्नुभयो सब समस्या हजुरले?
समस्या यता छ। What is this problem here?
ए मोरा जड्याए, तँलाई के को समस्या पर्यो?
आफूले यहाँ साउनीको रक्सी खाएको एक सुकको पैसा तिर्न सकेको छैन। समस्या छैन, छैन समस्या।
इन्जिनियर साहब, यस्ता जड्यालाई उधारो दिने पसले कस्तो होला?
त्यही त भने।
जा उता।
हामीले पुल बनाउँदा त भुइँचालोको जोखिमबाट चाहिँ नबिग्रिने, नभत्किने, नहल्लिने बनाउने कुरा गऱ्यौँ। के हामी बस्ने घर हामीले भुइँचालोले नभत्काउने बनाएर बसेका छौँ? हाम्रा बालबच्चाले पढ्ने स्कुलहरू त्यो अवस्थामा छन्? अथवा हाम्रा स्वास्थ्य चौकीहरू त्यो अवस्थामा छन्? कार्यालयहरू त्यो अवस्थामा छन्? यदि भुइँचालो गइहाल्यो भने त्यसबाट बस्ने पूर्व तयारी हामीले गरेका छौँ त? यो कुरो चाहिँ सोच्ने विषय हो।
ओहो हो इन्जिनियर साहब, यसको बारेमा त हामीले सोचेकै थिएनौँ इन्जिनियर साहब।
हो त। अनि सर, यसको लागि हामीले के गर्नुपर्छ त?
सामुदायिक पूर्वतयारीका लागि सबैभन्दा पहिला आफ्नो समुदायको कुन चाहिँ स्थान सबैभन्दा बढी जोखिममा छ अनि कुन स्थान तुलनात्मक रूपमा सुरक्षित छ भन्ने कुराको अध्ययन गर्नुपर्छ। समुदायको कुन घर बढी जोखिममा छ, बिजुलीको खम्बा, तार, होर्डिङ बोर्ड, पहिरो जान सक्ने क्षेत्र, फुट्न सक्ने ठूला बाँध, ढल्न लागेका रुख जस्ता वस्तुहरूले जोखिम बढाइरहेका त छैनन्?
तपाईँहरू आत्तिनु पर्दैन, चिन्ता गर्नै पर्दैन। मैले जानेका कुराहरू अथवा मैले पनि यो भूकम्पीय जोखिम पर्दाखेरि चाहिँ कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा यो कम्युनिटीमा एउटा तालिम लिएको थिएँ मैले। यसका विषयमा म तपाईँहरूलाई पनि मैले जानेको कुराहरू सिकाउँछु, सुन्नु भएन?
ए हस् हजुर हस्।
यो पक्कै पनि तालिम गरेपछि चाहिँ सिकिने कुरो रहेछ है।
ल आइज।
अलख निरञ्जन शम्भो कैलाशपति।
भइहाल्छ।
बा, यसो 10-20 रुपियाँ पाउन, हजुरहरूले पनि यसो हालिदिउँ न 10-20 रुपियाँ।
होइन ए बाबाजी, तपाईँको हेर्दा हातखुट्टा पनि सध्य छन्, उमेरकै हुनुहुन्छ, यसरी मागेर खानलाई तपाईँलाई अलिक अप्ठ्यारो लाग्दैन?
के गर्नु बा, अब तपाईँले उहाँले 10-20 रुपियाँ दिनुहुन्छ भनेर यो सधैँ हातबाट त म काट्न सक्दिनँ नि।
गजब छ बा।
बाबाजी, तपाईँ समयमै आइपुग्नु। भोलि हामीले भूकम्पीय जोखिमबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा गाउँले दाजुभाइहरूसँग छलफल गर्न खोजेका छौँ यही ठाउँमा। तपाईँ त गाउँको प्रत्येक घर घरमा बिहान साँझ पुगिरहनुहुन्छ। तपाईँले यो ठाउँमा यसरी छलफल हुँदैछ है भूकम्पीय जोखिमबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा भनेर यो खबर पुर्याइदिनु भयो भने त त्योभन्दा राम्रो त अरू केही पनि हुन सक्दैन। तपाईँले धर्म पनि कमाउन सक्नुहुन्छ।
कहाँ हजुर, म त सम्पूर्ण घरबार त्यागेर धर्म कर्म लागेको मान्छे, कहाँ यस्तो कुरा सुनाउँदै हिँड्नु?
मान्छेको ज्यान बचाउने भन्दा ठुलो धर्म अरू केही हुन सक्छ? तपाईँले यो कुरा सबै गाउँलेलाई भन्नुभयो भने धेरै मान्छेले सिक्न पाउँछन् र उनीहरूको ज्यान बच्न सक्छ।
हो त, मान्छेहरूलाई बचाउन सकियो भने त्यो नै सबभन्दा ठुलो धर्म हो। हुन्छ हजुर, म तपाईँले भने जस्तै गर्छु।
हस्, धन्यवाद तपाईँलाई।
ल
ल, अब सबैजना आइसक्नुभयो होइन त?
ल
ल, सबैलाई नमस्कार है।
हजुर नमस्कार।
नमस्कार, नमस्कार।
अब खासमा कुरो के भनेदेखि म हिजो चाहिँ तपाईँहरूको गाउँमा एउटा पुलको सर्वेको लागि आएको थिएँ होइन। त्यति बेला चाहिँ यो भूकम्पीय जोखिम अर्थात् विपद जोखिमका विषयमा पनि कुरा भएको थियो। मैले भन्न खोजेको कुरा के भने हामीले आफ्ना समुदायमा के कस्ता विपद जोखिमका कुराहरू छन् त्यो विषयमा हामीलाई जानकारी हुनुपर्छ र हाम्रो क्षमता के कति छ त्यसको विषयमा पनि जानकारी हुनु राम्रो हुन्छ। त्यसैको विषयमा चाहिँ नि मैले यहाँहरूसँग कुरा गर्न खोजेको। ल भन्नुहोस् त दाइ, तपाईँले यो समुदायमा के कस्ता चाहिँ विपद जोखिमहरू छन्?
इन्जिनियर साहब, बाढी पहिरोको जोखिम छ। अझ गर्मी मौसममा त आगो लागीको धेरै डर छ। अस्ति मात्रै एक महिना अगाडि 3टा घर जलेर नष्ट भयो, हो कि होइन भन्नुहोस् त?
ल, यसले भैँचालाको त कुरै छुटायो। 2068 सालमा त्यत्रो भैँचालो गएर सान्या घर पुरिया तैँले बिर्सिस्? त्यतिखेर 3जना पुरिया थिए, 2जनाको त सग्लो निकाल्नै सकिएन।
समुदायमा घट्न सक्ने यस्ता विपदबाट बच्नका लागि वा क्षतिको मात्रालाई कम गर्नका लागि समुदायले नै एउटा विपद पूर्व तयारी योजना बनाउनुपर्छ। यस्तो योजनामा विपदपछि कहाँ भेला हुने र के गर्ने भन्ने कुरा समावेश गर्नुपर्छ। विपदका समयमा सबै काम केही सीमित व्यक्तिहरूले मात्र गर्न सक्दैनन्। यसका लागि कामको बाँडफाँड पहिला नै गर्नुपर्छ। यसका लागि समूह समूह बनाई जिम्मेवारी दिन सकिन्छ, जस्तो खोज तथा उद्धारको समूह, प्राथमिक उपचारको समूह, क्षति लेखाजोखा गर्ने समूह, बाहिरी समुदायसँगको समन्वय र सञ्चार गर्ने समूह, खाद्यान्न वा अन्य बन्दोबस्तीका सामग्रीहरू व्यवस्थापन गर्ने समूह जस्ता समूहहरू निर्माण गर्नुपर्छ। यस्ता प्रत्येक समूहमा कम्तीमा 6 जना सदस्य हुन अनिवार्य छ। तर समूह बनाएर मात्र हुँदैन, यी समूहको क्षमता विकासका तालिमहरू पनि सञ्चालन गर्नुपर्छ। साँच्चै विपद आउँदा यो कार्य कसरी सम्पन्न गर्न सकिन्छ भन्ने बारेमा समय समयमा यसको अभ्यास गर्न सकिन्छ। समुदायको खुल्ला र सुरक्षित स्थान कुन छ, विपद परेका बेला कुन व्यक्ति वा संस्थाबाट कसरी सहयोग लिन सकिन्छ भन्ने पहिला नै जानकार हुन आवश्यक छ। अस्पताल, विद्यालय, प्रहरी चौकी र गुठीहरूलाई समुदायमा विपद पर्दा प्रयोग गर्न सकिन्छ।
त्यो गुठी त छ हजुर।
ल, गुठी छ भने त झनै राम्रो। विपदबाट घरबार विहीन भएकाहरूलाई त्योभन्दा राम्रो आश्रय स्थल के हुन सक्छ?
ए हजुर, कसरी हजुर?
गुठीमा त एकै पटकमा धेरैजनालाई खाना खुवाउन सक्ने भाँडाकुँडाहरू, सुकुलहरू पनि हुन्छन्। त्यसै कारणले गुठीका विषयमा, खुल्ला चौरका विषयमा, विद्यालयका विषयमा जानकारी राखिराख्नुपर्छ।
हो त, पोहोर साल बाढीले सर्लप्प बगाउँदा बाढी पीडितहरूलाई चामुण्डा गुठी भैरव विद्यालयको चौरमा लगेर पाल टाँगेर राखेका थिए। त्यतिखेर ठुलो किल्टीमा चिया चौचौ पकाएर खानिदिएका थिए।
अनि इन्जिनियर साहब, यो बाक्साको चाहिँ नि के काम नि?
ए, चौरमा नअटेकाहरूलाई यो बाक्साभित्र कोची कोची राख्नलाई हो क्या?
ए भाइ, नचाहिने नचाहिने कुरा नगर्नुहोस् न। यो त विपदको बेलामा प्रयोग गर्न सकिने बाकस हो। यसलाई सामुदायिक बचाउ बाकस भनिन्छ।
अनि यो बाकसले चाहिँ विपदमा के काम गर्छ नि?
भूकम्प जस्ता ठूला विपदका कारण घरहरू भत्किएर भग्नावशेषमा मान्छेहरू च्यापिन वा पुरिन सक्छन्। विपदले एकैपटक धेरै समुदायलाई प्रभावित गर्ने भएकाले पेशेवर उद्धारकर्मीहरू समयमा नै यस्ता च्यापिएका मान्छेको उद्धारका लागि आइपुग्न कठिन हुन्छ। यस्तो अवस्थामा समुदायका मान्छे नै पहिलो उद्धारकर्ता बन्नुपर्ने हुन्छ। त्यसैले यो बाकसमा सरल खोज तथा उद्धारका सहयोगी हुने उपकरण र औजारहरू राखिएको हुन्छ। यी सबै सामग्रीहरू एउटा बाकसमा जम्मा पारी समुदायको सबैभन्दा सुरक्षित स्थानमा लगेर राख्नुपर्छ, ताकि परेका बेला यिनै सामानको प्रयोग गरेर विपदमा परेकालाई सजिलै उद्धार गर्न सकियोस्।
अनि इन्जिनियर साहब, यति कुरा जानेपछि हामी भुइँचालोको विपत्तिबाट बच्न सक्छौँ त?
विपद आउँदाखेरि हामी कसरी जोगिनुपर्छ भन्ने बेला बेलामा अभ्यास पनि गर्नुपर्छ तब मात्र विपद आउँदाखेरि कम क्षति हुन्छ।
मैले त तपाईँको कुरा बुझेँ। अब यो गाउँ यो ठाउँ मात्र विपदबाट जोगेर भएन नि, यो देशै विपदबाट जोगिनुपर्छ कि कसो त हो कि भन्नुहोस् त।
एकदम सही कुरा, सही
हो हो
ल
कुरा।
हो।
अब छ भने तपाईँहरूले यसमा 10-20 रुपियाँ हाल्नुहोस्, छ भने हाल्नुहोस्। ल
उहाँले एकदम ठिक कुरा गर्नुभएको छ है। म पनि पुरा गाउँको मान्छेहरूलाई यो भूकम्प सम्बन्धी जानकारी दिन जान्छु र विशेष गरेर त्यो साउनी खानी भट्टी के त्यसलाई नि एकदम सम्झाउनु पर्ने छ कि गहिरो हिसाबले। ल सबैलाई धन्यवाद छ। अहिले चाहिँ म होइन।
ओइ ओइ ए के गरेर पनि ओइ ओइ
ए ए